काठमाडौँ स्थित कमल पोखरीको पुनर्निर्माण कार्य सुरु गरिएको छ। बिहिबार कमल पोखरीमा एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सो पोखरीको पुनर्निर्माणको कामको शिलान्यास गर्नुभएको हो। कार्यक्रममा मेयर शाक्यले सो पोखरीलाई ऐतिहासिक रूपमा पुनर्निर्माण गरेर पर्यटनसँग जोड्ने घोषणा पनि गर्नुभयो।
अन्यथा नलाओस्, अन्य अर्थ नलाओस्, अन्य अर्थमा नबुझिदियोस् पनि अनुरोध गर्न चाहन्छु। यसको जसले निर्माण गर्यो, कसरी निर्माण त्यो आफ्नै ठाउँमा रह्यो, अब त्यसको संरक्षण गरेर प्रवर्धन गरेर पर्यटनसँग जोड्ने काठमाडौँ।
काठमाडौँ महानगरपालिका र स्थानीयको सहकार्यमा निर्माण कार्य गर्न लागि कमल पोखरी एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पर्यटनका लागि कञ्चनपुरमा आधारभूत प्रकृति पथ प्रदर्शक तालिम सुरु गरिएको छ। बिहिबारदेखि कोषले 10 दिने तालिम सञ्चालन गरेको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषले शुक्लाफाटा संरक्षण कार्यक्रम अन्तर्गत पथ प्रदर्शक तालिम सुरु गरेको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख सुदीप राज निरौलाले पथ प्रदर्शक अभावका कारण समस्या भइरहेकाले त्यसको सहजताका लागि तालिम आयोजना गरेको बताउनुभयो। पर्साको वीरगञ्ज पोखरिया सडकमा पर्ने तिलावे पुलको निर्माण कार्य ठेक्का सम्झौता अनुसार समयमा सम्पन्न हुन सकेको छैन। करिब 8 करोडको।